नमस्कार दर्शक महानुभावहरू, हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आजको यस ब्लग भिडियोमा भने मेरो आमा नेपालबाट हङकङ घुम्न आउनुभएको अवसरमा मैले ओसियन पार्क घुम्न लिएर आएको छु र ओसियन पार्कको सेरोफेरोमा घुमाएको भिडियोहरू हजुरहरू माझ प्रस्तुत गर्न लागिरहेको छु। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँ हामी सँगै मिलेर स्क्रिनमा हेरौँ है त। अहिले ओसियन पार्क आउनलाई एकदम सजिलो छ। एमटिआर को लाइन जोडिसकेको छ। हामी जुनसुकै ठाउँबाट पनि एमटिआर चेन्ज गरेर सहजै रूपमा ओसियन पार्कको एक्जिटमा निस्कन सक्छौँ र एक्जिटबाट निस्कन साथ हामीले ओसियन पार्कलाई देख्न सक्छौँ। एकदमै राम्रो र सहज तरिकाको रुट बनाइएको छ। अब भने भित्र छिर्नको लागि आमा र म यसरी लाइनबद्ध भएर टिकटको लागि लाइन लागिरहेका छौँ। यहाँ पनि लाइन थुप्रै भिडभाड देख्न सकिन्छ। आज हङकङमा वर्किङ डे भए पनि ओसियन पार्कमा भने घुम्नेहरूको एकदम भिडभाड देख्न सकिन्छ। हामी यसरी क्युमा लागिसकेका छौँ। अब आमा र म क्युमा लागिसकेका छौँ। हामी पनि लाइनमा क्रमबद्ध भएर अगाडि बढिरहेका छौँ। लगभग आधा घन्टा लामो लाइन बसेपछि हामी पनि यसरी ओसियन पार्क इन्ट्री गर्ने दुईवटा एडल्ट टिकट काट्न सफल भयौँ। आमा र म पनि गेटमा राखिएको अटो स्क्यान मेसिनमा हाम्रो टिकटलाई स्क्यान गरेर ओसियन पार्कभित्र प्रवेश गर्यौँ। ओसियन पार्कभित्र प्रवेश गर्ने बित्तिकै वरिपरिको रमणीय सिनहरूमा हामीले आमासँग यसरी फोटो खिच्यौँ। त्यसपछि पोखरीको वरिपरि मनमोहक दृश्यहरू र नक्कली चट्टान बनाइएकाहरू हेर्दै हेर्दै आमा दङ्ग पर्दै घुमिरहनुभयो। आमाले सुरुमा त यहाँ बनाइएका डुङ्गाहरू कति राम्रो, कहाँबाट लिएर राखेको होला भनेर आश्चर्यजनक तरिकाले मलाई सोध्नुभयो। मैले जवाफ दिएँ, आमा यी ढुङ्गाहरू चाहिँ नक्कली ढुङ्गा हुन्, असली होइनन्। यी ढुङ्गाहरूलाई सिमेन्टी र फलामबाट जाली बुनेर बनाइएको हो र यसलाई पछि ढुङ्गाको बुट्टाले काटिएको हो भन्दा आमा अचम्म मान्नुभयो। दर्शक महानुभावहरू, ओसियन पार्कमा र डिस्नील्यान्डमा यस्ता नक्कली ढुङ्गाहरू थुप्रै बनाइएर राखेका छन्। यी ढुङ्गाहरूलाई बनाएर सजाउने काम हाम्रो नेपाली दाजुभाइहरूले नै गर्नुभएको हो। आमाले यी नक्कली ढुङ्गाहरू हुबहु सक्कली भएको मलाई सुनाउनु भयो र यो कसरी बनाएको होला, यो बनाउने मान्छेले त कति धेरै पुरस्कार पायो होला है भनेर पनि मलाई उहाँले भन्नुभयो। यसरी आमा छोरा हामी गफिँदै गफिँदै आज ओसियन पार्कको यात्रालाई पनि अगाडि बढायौँ। मेरो आमाले ओसियन पार्कमा भएका यी हरेक वस्तुहरूलाई राम्रो तरिकाले निहाल्नुभयो, हेर्नुभयो। अब यसपछि भने आमा र म ओसियन पार्कभित्रको एक्वारियम यानि कि माछाहरू राखिएको ठाउँ घुम्न जाने योजना छ। आमालाई मैले भनिसकेको छु। अब आमाले एकछिन यो बाहिरको दृश्यहरू दृश्यावलोकन गरिसक्नु भएपछि र हामीले आमाको दुई चारवटा तस्बिरहरू खिचिसकेपछि भने हामी एक्वारियमभित्र माछाहरू हेर्न जाने हाम्रो योजना छ। यस नयाँ डिजाइन गरेर बनाइएको पोखरी र पानी फाल्ने सिस्टमहरू हेरेर आमा दङ्ग हुनुहुन्छ। आमाले हेरिराख्नु भएको छ। जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने यो पोखरी वरिपरिको दृश्यहरू एकदमै मनमोहक र कलात्मक ढङ्गले सजाइएको छ। वरिपरिका ढुङ्गाहरू हेर्दाखेरि साँच्चै नै साँच्चैको ढुङ्गाहरू जस्तो देखिरहेको छ र म्युजिकको तालमा फालिएको यी पानीहरूको उसले गर्दाखेरि पनि एकदमै एकदमै राम्रो मनमोहक दृश्य देखिराखेको छ। अब भने यो पोखरीको साइट सिन पछि दर्शक महानुभावहरू आमालाई लिएर हामी एक्वारियमतर्फ जानेछौँ, जहाँ गुफाभित्र थुप्रै माछाको एक्वारियमहरू बनाएर माछाहरूलाई राखिएको छ। त्यो दृश्यहरू हेर्दाखेरि पनि अति नै मन लोभ्याउने र मनमोहक तरिका, कलात्मक तरिकाले एक्वारियमहरू बनाइएको छ। अब भने दर्शक महानुभावहरू हामी एक्वारियमभित्र छिरिसकेका छौँ। हजुरले यो प्रजातिको माछाहरू खेलिरहेको देख्न सक्नुहुन्छ र अलिकति अगाडि बढेपछि भने अर्कै प्रजातिको माछाहरूलाई यसरी एक्वारियम बनाएर फेरि राखिएको छ। आमाले एकदम मजाले निहालिराख्नु भएको छ।
यता अर्को एक्वेरियममा भने अर्कै प्रजातिको माछाहरूलाई राखिएको छ। आमाले प्रत्येक एक्वेरियमहरू पुरा चाखपूर्वक हेर्दै हेर्दै अगाडि बढिरहनु भएको छ। यता हामी थुप्रै स्टार फिसहरू ढुङ्गामा टाँसिएर बसिरहेको देख्न सक्छौँ। यी स्टार फिसहरू एकदमै महँगो माछाको प्रजातिमा पर्ने गर्दछ। त्यस्तै गरेर आमा अगाडि बढ्दै जानुहुँदाखेरि अर्को एक्वेरियम भेट्नुभयो, त्यहाँ पनि माछा हेरिराख्नु भएको छ। दर्शक महानुभावहरू, एकदमै अर्को प्रजातिको माछा हो यो। पुरा यो माछाको काँडै काँडा भएको जस्तो पनि देख्न सकिन्छ र भुत्लै भुत्ला भएको जस्तो पनि देख्न सकिन्छ। एकदमै उन्नत प्रजातिको माछा रहेछ यो। अब भने आमा निरन्तर अगाडि बढिराख्नु भएको छ, माछाहरू बाटोमा आएको हेर्दै हेर्दै। यो एक्वेरियममा पनि सानो खालको थुप्रै माछाहरू छ। आमाले निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यसरी एक्वेरियम, प्रत्येक एक्वेरियमहरू आमाले हेर्दै निहाल्दै माछाहरूलाई हेर्दै अगाडि बढिराख्नु भएको छ, जुन एकदमै नेपालमा चाहिँ यस्तो खालको एक्वेरियम र यस्तो खालको माछाहरू हेर्न पाइँदैन। यो चाहिँ एकदमै नौलो लागेको छ आमाको लागि। यहाँ हामी प्रष्टसँग लामो खालको बाम माछा सुतेर बसेको हामी देख्न सक्छौँ। यो बाम माछालाई पनि एक्वेरियममा यसरी राखिएको छ। यता अर्को एक्वेरियममा भने रातो खालको माछाहरू राखिएको छ, जुन आमाले राम्ररी निहालिराख्नु भएको छ। यता भने सी हर्सलाई राखिएको छ। सी हर्स भिडियोमा ठुलो देखिए पनि, फोटोमा ठुलो देखिए पनि वास्तवमा यो सी हर्स चाहिँ सानो भन्दा सानो हुँदो रहेछ। यसरी नै सी हर्सको अर्को प्रजाति भनौँ, यो चाहिँ सी ड्रागन भन्दो रहेछ। यसलाई हेर्दाखेरि ठ्याक्कै ड्रागन जस्तो, यो चाहिँ सी ड्रागन हो, जुन आमाले हेरेर दङ्ग परिराख्नु भएको छ। यो जनावर आमाले पहिलोचोटि देख्नुभएको हो, सी ड्रागन। आमा यहाँ हुनुहुन्छ। यसरी आमाले सी ड्रागनलाई पनि निहालिराख्नु भएको छ। अब भने हामी निरन्तर अगाडि बढिरहेका छौँ। आमासँग सी ड्रागन, सी हर्स पनि हामीले हेरिसकेका छौँ। यहाँदेखि अगाडि बढ्ने क्रममा अझै पनि माछाहरू थुप्रै छन्। ठुलो एक्वेरियमहरू आउनु बाँकी नै छ, जुन आमालाई मैले भनिसकेको छु। अब भने हामी ठुलो एक्वेरियममा आइसकेका छौँ। यहाँ विभिन्न प्रजातिका माछाहरू हामीले एकैसाथ देख्न सक्छौँ, जुन माछाहरू समुद्रमै जस्तो आफ्नै तालमा हिँडिरहेका छन् र हजारौँ हजार दर्शकहरूले उनीहरूलाई हेरेर गइरहेका छन्। सबैभन्दा धेरै माछा भएको इन्ट्रेस्टिङ एक्वेरियम चाहिँ यो हो दर्शक महानुभावहरू। यहाँ थुप्रै थुप्रै माछाहरू एकसाथ राखिएका छन् र यो एक्वेरियममा खानेकुराको पोको हालिएको छ। त्यो पोको जता कुद्यो माछाहरू पनि त्यतै कुदेको देखिन्छ। मेरो आमाले पनि बडो आश्चर्यजनक एकदम मनोरञ्जनका साथ यी माछाहरूलाई हेरिराख्नु भएको छ। वास्तवमा मनै लोभ्याउने खालको यो एक्वेरियम एकदमै ठुलो र धेरैभन्दा धेरै माछा। मलाई जहाँसम्म लाग्छ यी माछाहरू सार्क प्रजातिका माछाहरू हुन्। त्यसपछि आमाले यी माछाहरूसँग फोटो खिच्ने रहर व्यक्त गर्नुभयो, इच्छा प्रकट गर्नुभयो। त्यसैले आमालाई यस एक्वेरियमको अगाडि राखेर मैले भिडियो पनि खिचिदिएँ र फोटो पनि आमालाई खिचिदिएँ। यति मनमोहक दृश्य यी माछाहरूको, आहा! यो हुन त खाने खालको माछा होइनन्, यी सजाउने माछा हुन्। खानभन्दा यिनीहरूलाई सजाउनुमा धेरै मजा आउँछ। एकदमै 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 मनमोहक छ। यहाँ आउने जो कोही पर्यटकको पनि यी माछाले मन लोभ्याउन नसक्ने असम्भव होला। यसै गरी ठुलो एक्वेरियमको माथिबाट हिँडेका माछाहरू हामीले यसरी देख्न सक्छौँ। यो चाहिँ हामीले जमिनभन्दा हामीभन्दा हाम्रो लेभलभन्दा माथि बनाइएको एक्वेरियम हो। यी एक्वेरियमहरूको मुनिबाट बुलेट प्रुफ सिसाले मोडिएको हुन्छ। अब भने एक्वेरियमको मनमोहक माछाहरू हेरिसकेपछि आमा र म पुनः बाहिर निस्क्यौँ र अब हामी वरिपरिको दृश्यहरू दृश्यावलोकन गर्दै गर्दै ओसियन पार्क डाँडा जानको लागि केबुल कारतर्फ हामी लागिरहेका छौँ। आमाले वरिपरिको दृश्यहरू र पर्यटकहरू हेर्दै हेर्दै अगाडि लागिराख्नु भएको छ र म पनि उहाँलाई भिडियो खिच्दै खिच्दै पछि पछि लागिरहेको छु। अब भने आमा र म केबुल कार चढ्नको लागि अगाडि बढिरहेका छौँ। केबुल कार स्टेसनतिर हामी गइरहेका छौँ। यसरी हामी केबुल कारतर्फ जाँदैछौँ। वरिपरिको मनोरम दृश्यहरू पनि हामीले दृश्यावलोकन गरिरहेका छौँ।
हामी केबल कार चढ्न जाँदैछौँ है मुमा। ल आउनु। अब हामी केबल कार चढेर चट्टसँग माथिल्लो डाँडामा जान्छौँ। यहाँ तल मुमालाई खासै रमाइलो लागेको छैन होला।
यसरी आमा र म गफिँदै गफिँदै केबुल कार चढ्नको लागि हिँडिरहेका छौँ र आमालाई पनि अहिलेसम्मको हिँडेको देखेको हेरेको चिजहरू रमाइलो लागिरहेको कुरा सुनाउनु भयो।
फेरि पनि हामी लाइनमा है, केबुल कारको लाइनमा मुमा।
अब भने आमा र म ओसियन पार्कको माथिल्लो डाँडा जानको लागि केबुल कारको लाइन लागिसकेका छौँ। अगाडि थुप्रै मानिसहरू लाइनमा लागिसक्नु भएको छ भने हामी लाइनमा लागेको पछाडि पनि अरू थुप्रैजना आइसक्नु भएको छ।
माछा
दर्शक महानुभावहरू, अगाडिको लाइन हजुरहरूले देख्न सक्नुहुन्छ। यति तलबाट हामी लाइन लागेर केबुल कार चढ्नको लागि तयार भइरहेका छौँ। लाइन लागुन्जेल र लाइनमा बसुन्जेल आमा र मेरो धेरै गफगाफ भयो।
आमा छोराको लाइन लागेको भिडियो है।
आमा हङकङ घुम्नु भएको अवसरमा हामी यसरी आमा छोरा गफिँदै गफिँदै थुप्रै ठाउँहरू घुमिसकेका छौँ।
अब त्यत्रो धेरै छ, अब कति बेला पुग्नु हो, लाइन त धेरै छ त मुमा। गरे।
तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, हाम्रो पछाडि पनि थुप्रै ओसियन पार्कको माथिल्लो भाग जानको लागि केबुल कारको लाइन लागिरहेका छन्। ओसियन पार्कको माथिल्लो भाग जानको लागि हामीसँग दुईवटा अप्सन छ। एउटा भने यसरी लाइन लागेर केबुल कार चढेर जाने भने अर्को चाहिँ अन्डरग्राउन्ड ट्रेन पनि जान्छ। अब भने हामी लगभग लगभग लाइन हाम्रो खतम भइसकेको छ। हामी केबुल कार नजिकै नजिकै पुगिसकेका छौँ भने पछाडिको दृश्य म देखाउँछु हजुरहरूलाई। यो पछाडिको दृश्य तलबाट जुन मानिसहरू देखिराख्नु भएको छ, हामी अघि त्यहीँबाट लाइन लाग्दै लाग्दै यहाँसम्म आइपुगेका हौँ। आमालाई पनि आजको लाइन भने अलि दिक्क नै लागेको छ, किनभने धेरै लामो लाइन लागेर हामी बामे सर्दै सर्दै केबुल कारको लागि आइसकेका छौँ। दर्शक महानुभावहरू, यो चाहिँ केबुल कारको लाइन हो।
अब भने हामी आमा र म लगभग लगभग पुगिसकेका छौँ र आज किन यति धेरै भिडभाड भयो भनेर हेर्दाखेरि एकपट्टिको केबल कार भने नचलाइकन राखिएको रहेछ र एकपट्टिको लाइन मात्रै चलिरहेको रहेछ। सायद आज मानिसहरूको भिडभाड कम भएको हुनाले एकपट्टिको लाइनलाई नचलाएर एकापट्टि मात्रै चलाइएको हो। ओसियन पार्क जान र आउनको लागि दुईवटा लाइनहरू छन्, तर त्यसमा पनि अब भने आमा र म पनि केबल कार चढ्नको लागि तयार भइरहेका छौँ र मेरो आमा गइसक्नु भएको छ। उहाँ बिस्तारै यसरी चढ्नुभयो र मैले आमा छोरा दुईजना मात्रै बस्ने भनेर म त्यहाँको चाइनिजलाई भनिसकेपछि उसले हामीलाई एलाउड गरेर दुईजनाको लागि मात्रै एउटा केबल कार छाडिदिएको छ। किनभने दर्शक महानुभावहरू, अब केबल कारमा हामी गफ गर्छौँ, ठुलो ठुलो स्वरले हामी गफ गर्दाखेरि उनीहरूले डिस्टर्ब फिल गर्ने हुँदाखेरि मैले चाहिँ यसमा हामी आमा र छोरा मात्रै जान्छौँ भनेर रिक्वेस्ट गरेको थिएँ र उसले पनि हामीलाई आमा र छोरालाई मात्रै यस डब्बामा छाडेको छ। अब भने हामी केबल कारभित्र पसिसकेका छौँ। आमालाई यसरी बसाइसकेपछि म भने भिडियो खिच्दै खिच्दै हामी आमा छोरा गफिँदै गफिँदै भिडियो खिच्दै हामी अगाडि बढ्नेछौँ। हवस् त दर्शक महानुभावहरू, भिडियो धेरै लामो हुने भएको हुनाले मैले ओसियन पार्क घुमघामको यो भिडियोको पहिलो भागलाई यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को भाग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। नमस्ते।